Welcome to Bull House Investment everyone. र आजको ओभरअल हामीले मार्केटको मोमेन्टम हेर्ने भने आज मार्केटमा हामीले एकदमै ठुलो फ्लक्चुएसन देख्यौँ है। लोअर रिजन हेर्ने भने लगभग 2721 को रिजनसम्म आएको थियो र अप्पर रिजनमा हामीले 2764सम्मको फ्लक्चुएसन देख्यौँ। ओभरअल आज मार्केटमा 42.9 पोइन्ट्सको चाहिँ हामीले फ्लक्चुएसन देख्यौँ है, एकदमै ठुलो फ्लक्चुएसन थियो। आजको क्लोजिङ सेसन भने 2.41 अङ्कको वृद्धिमा मार्केट बन्द भएको छ र यो एउटा मेजर रेसिस्टेन्स लेभलतिर है, आवरली टाइम फ्रेमको यो मेजर रेसिस्टेन्स लेभल हो। अहिले हामी आवरली टाइम फ्रेममा पनि कुरा गरौँला होइन, कसरी यो मेजर रेसिस्टेन्स कस्तो रियाक्सन छ, कस्तो सस्टेन छ भन्ने कुराहरू हामी सबै गर्ने नै छौँ। र आवरली टाइम फ्रेमको एउटा मेजर रेसिस्टेन्समा गएर चाहिँ मार्केटले एउटा साइडवेज मोमेन्टम देखाउनु, जुन एउटा क्यापिटल फ्रिज भएर बसेको थियो यहाँनिर लार्ज क्याप स्टकहरूमा पनि, जस्तै डिसेम्बर 8 देखि हामीले डिसेम्बर लगभग होइन यो 12 टु 14 सम्मको क्यान्डल स्टिकहरू हेर्ने भने यो लेभलमा अलिकति क्यास फ्रिज भएर बसेको थियो है लार्ज क्याप स्टकहरूको पनि। ल रिसेन्ट डेजमा हामीले हेर्ने भने र लार्ज क्याप स्टकहरूको पनि मोमेन्टमहरू राम्रै देखिएको छ नि त। सो त्यही भएर चाहिँ यो लेभलमा अलिअलि क्यास फ्रिज भएको चाहिँ फ्लस आउट हुनु भनेको नर्मल कुरा देखिएको छ। अहिलेको लागि नर्मल सिचुएसनमा छ मार्केट, त्यति आत्तिनु पर्ने अवस्था छैन। यदि अब मार्केटले डिप एउटा ड्र्याग दिन्छ भने त्यो हजुरहरूको लागि एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, स्टक सेलेक्ट गर्ने, मजाले छान्ने, किन्ने गर्न सकिन्छ। त्यस्तो देखिएन भने पनि अहिलेको लागि ओभरअल सिचुएसन्सहरू ठिकै नै छ। पार्टिकुलर स्टक इन्डिभिजुअली ट्र्याक गरेर चल्दाखेरि एकदमै राम्रो पोजिसन सेट भएका स्टकहरू पनि पाउन सकिन्छ है। सो रिसेन्ट डेजमा हामीले हेर्ने भने अहिलेको लागि टार्गेट लेभल भनेको चाहिँ हाम्रो लागि 2800 को रिजन हामीले सेट गरेर बस्न सकिन्छ भनेर चाहिँ ओभरअल मार्केटले इन्डिकेट गरिराखेको देखिएको छ है त। र आजको भिडियोमा अब हामी हजुरहरूले नै दिनुभएको क्वेरिजहरू पनि डिस्कस गर्नेछौँ। Hourly time frame, daily time frame, मार्केटको इन्डिकेटर्सहरूमा के छ, इच एन्ड एभ्रिथिङ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानलमा, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने यहाँ लिङ्कबाट चाहिँ हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर छ। यहाँ पनि रेगुलरली हजुरहरूलाई टेक्निकल टिप्सदेखि लिएर के कस्तो होइन एजुकेसनल नलेजहरूदेखि लिएर सबै कुराहरू हामीले प्रोभाइड गरिराखेका हुन्छौँ। सो बुल हाउस इन्भेस्टमेन्ट इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो टिकटक, फेसबुकहरूको लिङ्क रहेको छ, तपाईँहरूले यहाँ पनि हामीलाई फलो गर्न सक्नुहुन्छ for regular updates and educational content है। ल अनि हजुरहरूको स्टक क्वेरिजहरू अरू केही पनि छन् भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् हामी त्यसको बारेमा मजाले डिस्कस गर्नेछौँ। ल अब हामी लागौँ आवरली टाइम फ्रेम हेर्नतर्फ है। आवरली टाइम फ्रेममा के छ त मार्केटको मोमेन्टम? लो सेट गर्यो, हाई बनायो, higher low, higher high, higher low, higher high गइराखेको छ। एउटा हायर लो सेट गर्यो भनौँ होइन, समहाउ यो रिजनको टेस्ट नै आएको छ नि त यो लेभलसम्म पुगेर एक हिसाबले आज इन्ट्राडे बेसिसमा भन्यो भने क्लोजिङ सेसनमा त टेस्ट नै आएको छ, सो एउटा लो सेट गरेको छ। अब हाम्रो 2720 को रिजन मुनि चाहिँ मार्केट अहिले रिसेन्ट डेजमा गएन भने यसलाई नै हामीले लो सेट गर्न सकिन्छ। यदि जान्छ भने यो बिचमा त्यति धेरै हामीले रियाक्सन्सहरू देख्ने छैनौँ, सिधै नै लगभग 2680तिर पुगेपछि मात्रै गुड रिभर्सल सिग्नल्सहरू पाउनेछौँ। यतासम्म जान्छ भने पनि ठिकै छ, त्यस्तो आत्तिनु पर्ने खालको अवस्था होइन। बाइङ अपर्च्युनिटी मान्ने, स्टकहरू मजाले चुज गर्ने होइन, किनभने प्रेजेन्ट कन्डिसनमा मार्केट कन्डिसन्सहरू सबै ठिकै छ, इकोनोमिक स्ट्याटस पनि ठिकै देखिएको छ, पोलिटिकल सिनारियो पनि ठिकै देखिएको छ होइन, ब्याङ्किङ सेक्टरको लिक्विडिटी जुन छ त्यो पनि ठिकै देखिएको छ। अब जुन मौद्रिक नीति आउनेवाला छ त्यो पनि होइन अहिलेसम्मको माहौल हेर्दा ठिकै छ। गभर्नरको पनि अब इन्डिङ सेसन छ, जस पोजिटिभ कुराहरू पनि कोट्याउँदै गयो भने धेरै कुराहरू छन् होइन। सो दुइटै साइडलाई सोच्नुपर्छ, नेगेटिभ साइड पनि नसोचिकन अगाडि बढ्नु चाहिँ भएन। लो क्याप स्टकहरू एकदमै फन्डामेन्टल विक भए तापनि एकदमै एग्रेसिभ पुस भएका स्टक छन् भने त्यस्तो स्टकमा चाहिँ प्रपर स्टपलस राखेर ट्रेड गर्नु होला, होइन भने अरू स्टकमा नर्मल मार्केटको मोमेन्टममा चल्ने स्टकहरूमा त राम्रै पोजिसन देखिएको छ, अहिलेलाई त्यति आत्तिनु पर्ने अवस्था देखाएन है त। र अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact अस है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। हिजोको भिडियोमा हाम्रो पार्टिकुलर स्टकहरू हामीले देखाएका पनि थियौँ। त्यसै गरी अब मार्केटको एउटा ड्रप आइराखेको बेला होइन, मजाले टार्गेट लेभल हिट भइसकेपछि आज इन्ट्राडे पनि गरियो, त्यही हिसाबले इन्डिभिजुअल स्टकहरूलाई नै हामी फोकस गर्ने गर्छौँ। र हाम्रो मार्केटको जुन ट्रेडिङ स्ट्राटेजी हुन्छ त्यो 11 बज्नुभन्दा अगाडि है, प्रि ओपन सेसनभन्दा अगाडि नै भनौँ हाम्रो ग्रुपमा आइसक्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले अफर ग्र्याब गर्न सकिन्छ। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, you can contact अस है, फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नु होला। ल अर्को हामीले के देखिराखेको छौँ भन्नुहुन्छ भने अब रिसेन्ट टाइममा है, यो भनेको त एउटा इम्पोर्टेन्ट मेजर हर्डल हामीले सेट गरेको एरिया हो, तर माइनर हर्डल कस्तो हुन्छ डेली टाइम फ्रेममा भन्नुहुन्छ भने लगभग यही हो 2780 टु 2800, त्यसपछिको भनेको 2850 हो। यो पुरै रिजन जुन थियो अघि हामीले सेट गऱ्यौँ नि, यो भनेको चाहिँ हाम्रो लागि यो पुरै नै जुन साइडवेज मोमेन्टम छ योभन्दा बिलोको जोन भनेको मार्केटले एउटा स्ट्रेन्थ क्यारी गरेको जोन भनेर बुझ्नुपर्छ यदि ब्रेकआउट दिन्छ भने। त्यसपछिको अल टाइम हाई ब्रेकआउट चाहिँ त्यति होइन ठुलो हडल हो जस्तो लाग्दैन है। यो लेभलको क्लियर मार्केटले जुन मोमेन्टम ब्रेक गरेर जुन हाम्रो यो लगभग 2850 देखि ओभरअलमा यो साइडवेज छ नि लगभग 2600 को रिजन, यो रिजनको चाहिँ क्लियर अपवर्ड मोमेन्टमको ब्रेकआउट हुने हो। राम्रो भोल्युम केही नहुँदा पनि 15 र प्लसको भोल्युम आएर भने चाहिँ यो रिजनलाई चाहिँ ब्रेकआउट दिन त्यति गाह्रो छ जस्तो देखिँदैन। सो अहिलेको लागि मेजर इम्पोर्टेन्ट हडल भनेको 2800 देखि 2850 कै रिजनलाई चाहिँ हामीले सेट गर्न सकिन्छ डेली टाइम फ्रेममा हेर्ने हो भने है त। अब इन्डिकेटर्सहरूमा के छ त आजको अब मार्केटको मोमेन्टम अनुसार हामीले हेरौँ। आरएसआईको लेभल 66मा छ भनेपछि ठिक छ, आरएसआईको लेभल अहिलेको लागि नराम्रो लेभल छैन, ट्रेडरको लागि राम्रो लेभलमा छ। अनब्यालेन्स भोल्युमको कुरा गर्ने हो भने रिसेन्ट टाइमको हाईलाई ब्रेक गरेर गइराखेको छ, एउटा हायर हाई हायर लोको फर्मेसन छ भनेपछि अनब्यालेन्स भोल्युममा पनि हामीले ठिकै पोजिसन देख्यौँ अहिलेलाई। अर्को हामीले ट्र्याक गर्ने हो भने मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स एमएसिडीको कुरा गर्ने हो भने यहाँ पनि बाइङ सिग्नल स्टिल भ्यालिड छ, पोजिटिभ हिस्टोग्राम एकदमै मजाले डेभलप हुँदै गइराखेको छ। सो अहिलेको लागि हामीले ठिकै मान्नु पर्यो, त्यस्तो नराम्रो सेन्टिमेन्ट्स केही पनि छैन यहाँनिर है त। अर्को के छ यहाँनिर सुपर ट्रेन्ड 10:2बाट पनि बाइङ सिग्नल्स आइसकेको छ, 10:3बाट पनि हामीलाई बाइङ सिग्नल आइसकेको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि पुस गर्दै लगिराखेको छ मार्केटले भनेपछि स्ट्रङ बुलिस मोमेन्टम नै छ अहिलेको लागि भनेर हामीले कन्सिडर गर्न सकिन्छ भनेर चाहिँ मार्केटको इन्डिकेटरहरूको इन्डिकेसन देखियो है। 10:2मा पनि बाई सिग्नल्स छ, 10:3को रेसियोमा पनि हामीले बाइङ सिग्नल देखेका छौँ। 2630को रिजन अहिलेको रिजनबाट लगभग 100 रुपियाँ माथि छ होइन, त्यो लेभलसम्म हुन्जेललाई चाहिँ हामी त्यति आत्तिनु पर्दैन है भन्ने खालको सेन्टिमेन्ट्स चाहिँ अहिले हामीलाई सुपर ट्रेन्ड र अलमोस्ट सबै इन्डिकेटर्सहरूबाट पाएको देखिन्छ। हाइकेन एसी क्यान्डल स्टिकहरूको कुरा गर्ने हो भने यहाँ पनि बाइङ सिग्नल्स नै भ्यालिड छ, ग्रिन साइडमै देखिन्छ क्यान्डल स्टिकहरूको राम्रो डेभलपमेन्ट है। सो अहिलेको लागि हामी पोजिटिभ नै हुन सकिन्छ भनेर ओभरअल सबै इन्डिकेटरहरूले चाहिँ इन्डिकेट गरिराखेको देखियो है। ल ओभरअल अब मार्केटको हामीले कुराहरू गरिहाल्यौँ होइन, कस्तो स्ट्राटेजी फलो गर्ने, कस्तो सिचुएसनमा के गर्ने भन्ने कुराहरू मेन्सन गरिहाल्यौँ। अब आजको ओभरअल मार्केटको फ्लक्चुएसन्स र सब इन्डेक्सहरूलाई चाहिँ हामीले ट्राई गरौँ है त। आजको अब सब इन्डेक्स ट्र्याक गर्ने हो भने ब्याङ्किङ सेक्टरमा 7 अङ्कको वृद्धि छ, डेभलपमेन्ट ब्याङ्कमा गिरावट छ, फाइनेन्सको इन्डेक्समा पनि गिरावट छ लगभग 28 पोइन्ट्सले, 1% भन्दा माथिको फल भएको सेक्टर यही मात्रै छ होइन। अब स्टिल पनि अलिकति भोल्युमको सपोर्ट छैन, अलिकति सेन्टिमेन्ट्सहरू पोजिटिभ भएको देखिँदैन र जुन हाम्रो बाउन्सको टार्गेट 1 भनिराखेको थियौँ नि हो त्यो लेभलको टार्गेट जुन छ त्यसलाई ब्रेकआउट नदिएसम्म चाहिँ हामीले फाइनेन्स सेक्टरमा स्टिल पनि पार्टिसिपेट गर्दाखेरि सर्ट टर्म क्विक गेन्सहरू आउँछ जस्तो चाहिँ देखाएको छैन ओभरअल सेक्टरले। अब इन्डिभिजुअली कुनै कुनै स्टकहरू पुस हुन्छ भने त्यो डिफ्रेन्ट कुरा हो है। अर्को हाइड्रो पावर सेक्टरमा पनि सामान्य गिरावट छ आज इन्भेस्टमेन्टमा। आज life insurance, manufacturing, micro finance, mutual fund, non life insurance, trading sector, other सेक्टरहरूमा सामान्य ब्रेक इभन लेभलकै क्लोजिङ देखिएको छ है त। आज 8वटा स्टकहरू अनचेन्ज पोजिसनमा छन्। Central finance, citizen investment trust, HDHPC, NMB, PCBL, Sanima Mai hydro power, SMH, Sonapur minerals जस्ता स्टकहरू आज सिमिलर लेभलको क्लोजिङ दिएर बन्द भएका छन्। आजको ओभरअल 2.41 पोइन्ट्सको इन्क्रिमेन्टमा 137 स्टकहरूमा डिक्रिमेन्ट छ भने 97 स्टकहरूमा चाहिँ आज इन्क्रिमेन्ट देखिएको छ है। र टप 10 गेनर्समा हामी जान्छौँ भने युएलबिएसएल उपकार लघुवित्तले आफ्नो अल टाइम हाई जुन लेभल छ त्यसलाई ब्रेक गर्दै गर्दै 5500 भन्दा माथिको लेभलमा पुगेको छ। आज एकै दिनमा 500 भन्दा माथिको वृद्धि देखिएको छ। बिडिसीमा पनि आज 10 पर्सेन्टेजको गेन छ होइन, लास्ट फ्यु डेजबाट सर्किट लगाइराखेको छ स्टकले, याद गर्नु होला। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लास्ट मिनट्सको ओभरअल पुल ब्याक थियो, जस मैले हिजो पनि मेन्सन गरेको थिएँ। रिस्क टेकिङ क्यापेसिटी हो आफ्नो, कुन लेभलमा म कसरी चाहिँ छिर्न सक्छु, कसरी एक्जिट गर्न सक्छु भन्ने प्लान तपाईँले सेट गर्नु भएको छ भने यस्ता यस्ता स्टक होइन, सप्तकोशी भयो, एसएलबिएसएल भयो होइन, युएलबिएसएल भयो, सिआरबिएल भयो, यस्ता यस्ता स्टक है टप 10 गेनर्सको लिस्टबाट भन्नुपर्दा यस्ता स्टकमा आँखा लाउन सकियो। होइन म रिस्क लिन सक्दिनँ, म स्टप लस भन्ने कुरा त युज नै गर्दिनँ, एभरेजिङ मात्रै गर्छु भन्नुहुन्छ भने यस्तो स्टकमा ओभरअल अब कि त एभ्री मन्थ तपाईँको जति क्यापिटल अहिले इन्भेस्टेड छ त्यति नै पैसा एक्वायर गर्ने छ भने ठिक छ, होइन भने चाहिँ एभरेजिङ स्ट्राटेजी त्यति काम गर्दैन यस्तो स्टकमा, सकेसम्म स्टप लस स्ट्राटेजी अपनाउँदा बेटर है। र सेकेन्ड पेजतर्फ जाने भने सिक्लेस, अभियान लघुवित्त, केपिसिएल, राधी, आत्मनिर्भर, आइजिआई, साहस, एचडिएल जस्ता स्टकहरूमा आज 3 पर्सेन्टेजभन्दा माथिको इन्क्रिमेन्ट देखिएको छ।
ओके, टप 10 लुजर्समा हेर्ने हो भने जिआरडिबिएल अझै पनि 1800को रेटमा छ, आज 200 अङ्कको गिरावट छ। रिभर फलमा पनि आज लगभग नेगेटिभ 10% लागेको रहेछ है, 99 पोइन्ट्सको ड्रप छ। थ्री स्टार हाइड्रो पावरमा पनि आज 5.52 पर्सेन्टेजको ड्रप देखिएको छ। पिपिसिएलमा 4%, टामोरमा पनि 4%, विन नेपाल, केएमसिडिबी, एनआरएन लगायतका स्टकहरूमा आज 3 पर्सेन्टेजभन्दा माथिको ड्रप देखिएको छ। कुनै स्टकमा टार्गेट पुगेको छ, कुनै स्टकमा होइन अलिकति डिस्ट्रिब्युसन्सहरू भइराखेको छ। सो सबै कुराहरू हजुरहरूले याद गर्नु होला है, स्टकमा चाहिँ एकदमै ध्यान दिनुपर्छ सर्ट टर्म ट्रेडरले। टप 10 टर्नओभरको कुरा गर्ने भने आज एनआरएन सिङ्गल स्टक 35 सिआरको ट्रेडिङ भोल्युम, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 32 करोड। आज वरुणमा धेरै पछि एकदमै राम्रो भोल्युम, अल टाइम हाईलाई पनि ब्रेक गरेर माथि गएको छ, नेक्स्ट टार्गेट हिट गर्न सक्ने चान्सेसहरू देखाएको छ, 30 करोडको ट्रेडिङ भोल्युम छ। साहस ऊर्जामा 27 करोड, इडिबिएल 23 करोड, एनआरआइसीमा 22 करोड, एसपिसीमा पनि आज राम्रो भोल्युम छ, 21 करोडको ट्रेडिङ भोल्युम छ। रसुवागढी हाइड्रो पावरमा 20 करोडको छ, सिओआरबिएल 19.6 करोड र एसपिपिएलमा पनि 18.8 करोडको चाहिँ आज ट्रेडिङ भोल्युम आएको देखिन्छ। र युनिट ट्रेडेडको हिसाबले आज वरुणमा एकदमै ठुलो भोल्युम थियो, अघि नै मेन्सन गऱ्यौँ, 6.3 होइन लाख जतिको ओभरअलमा एकदमै ठुलो भोल्युम छ। साहसमा 5 लाख प्लस युनिट्स, एचआइडिसिएलमा पनि 4 लाख माथिको ट्रेडिङ भोल्युम छ। आरएसपिएल, हुर्जा, निफ्रा लगायतका स्टकहरूमा आज ठुलो ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। र अब न्युजहरू केही छ भने हामी ट्र्याक गर्नतर्फ लागौँ है। न्युजको कुरा गर्ने भने आज सामान्य अङ्क बढेको छ मार्केट अनि बन्द भयो है। अरू भनेको ठिकै नै देखिएको छ। मोदी इनर्जीको नोक्सानी घटेको छ, क्वार्टर टू रिपोर्ट पब्लिस भएको रहेछ है। अर्को भनेको चिलिमे हाइड्रो पावरको पनि क्वार्टर टूको रिपोर्ट पब्लिस भएको देखिन्छ। आज प्रि ओपन सेसनमा अब एक अङ्कले बढेको थियो मार्केट, क्लोजिङ सेसनमा 2.4 पोइन्ट्सको इन्क्रिमेन्टमा चाहिँ बन्द भएको देखिन्छ है त। भन्दै हिँड्यो, ओके ठिकै छ। गभर्मेन्ट साइडबाट पोजिटिभ नै छ, किनभने यो गभर्मेन्टलाई मार्केटले पत्ताइराखेको हो नि त पहिल्यैदेखि, अनि प्लस यही गभर्मेन्ट आएपछि अलिकति सेन्टिमेन्ट्स राम्रो भएको हो। सो सबै पर्सपेक्टिभबाट अघि मैले भनिहालेँ होइन के के पोजिटिभ एक्सपेक्टहरू छ भनेर, सबै पर्सपेक्टिभबाट चाहिँ अहिलेको मार्केटको मोमेन्टमहरू हामीले ठिकै नै देखिराखेको छौँ, टेक्निकलदेखि लिएर बाहिरको एक्सटर्नल न्युज एन्ड इभेन्ट फ्याक्टरहरू सबै हेर्ने हो भने है त। र अब आजको ब्रोकरहरूको बाइङ सेलिङ के कस्तो छ हामी ट्र्याक गरौँ है। आज नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 को बाइङ अमाउन्ट धेरै रहेछ, सो 58 नम्बर ब्रोकरलाई हामीले ट्र्याक गरौँ सुरुमा। त्यसपछि 45 नम्बरको पनि आज बाइङ धेरै रहेछ, सो 45लाई पनि एकचोटि हामीले ट्र्याक गरौँ केमा छ बाइङ सेलिङ है। 34 नम्बरको बाइङ सेलिङ लगभग इक्वल नै छ, अनलाइन सेक्युरिटिजको पनि लगभग सिमिलर लेभलकै देखियो। सानी सेक्युरिटिजमा पनि 1-2 करोड त्यही फ्लक्चुएसन छ, नर्मल छ। डाइनामिक मनीको पनि सेम नै छ। आर्य तारा इन्भेस्टमेन्टको पनि बाइङ नै धेरै देखिएको छ, दीपशिखा धितोपत्र बाइङ नै धेरै छ। र क्यापिटल म्याक्स 62 नम्बर ब्रोकरको आज सेलिङ धेरै रहेछ, सो 62 नम्बरलाई ट्राई गरौँ। लेन्स स्टकको पनि एक्ज्याक्टली सिमिलर अमाउन्टमै बाइङ सेलिङ छ। सो मेजर ब्रोकरको लगभग सबैको ट्र्याक गर्ने हो भने आज स्लाइटली भए पनि बाइङ साइड नै धेरै देखिएको रहेछ, क्यापिटल म्याक्सको मात्रै अलिकति सेलिङ धेरै छ है त। सो हामी 58, 45 र 62 नम्बर ब्रोकरलाई ट्र्याक गरौँ है। ब्रोकरको सरी ट्रेड समरीमा जाउँ हामी, 58 नम्बर ब्रोकरलाई यसरी ट्र्याक गरौँ हामीले है। ल 58 नम्बर ब्रोकरमा के छ, आज एनआरएन किनेको रहेछ 58 नम्बर ब्रोकरले 58,000 युनिट चाहिँ किनेको देखिन्छ है। र वरुण किनेको रहेछ 1,30,000 किता, इडिबिएल 69,000 युनिट्स किनेको छ। माउन्टेन इनर्जीमा रिसेन्ट डेजमा 58बाट एग्रेसिभ सेलिङहरू आइराखेको छ र आज पनि त्यस्तै देखिएको छ, 90,000 कित्ताको सेलिङ छ। एनआरएन 28,000 कित्ता सेल गरेर 58 किनेको छ भनेपछि लगभग 30,000 कित्ता बेसी किनेकै रहेछ भनेपछि ठिकै छ। आरएसपिएलमा बाइङ सेलिङ हेर्ने भने ठिकै नै छ, सिमिलर वेमै छ, बाइङ सेलिङ इक्वल नै छ। एसपिपिएलमा सेलिङ धेरै देखिएको छ, साहस ऊर्जामा पनि अलिकति सेलिङै देखिएको छ है। सो मेजरली 58को अहिलेको रिसेन्ट डेजमा हामीले सेल देखिराखेको भनेको माउन्टेन इनर्जी मात्रै देखियो, अरूमा ठिकै छ। आज एनआरएन, वरुण, इडिबिएल, आरएचपिएल, एचएलआई लगायतका स्टकहरूमा एकुमुलेसन नै देखिएको छ। अर्को 45 नम्बर ब्रोकरको के रहेछ आजको बाइङ सेलिङ हेरौँ है। ल 45 नम्बर ब्रोकरको के छ भन्दाखेरि आज एसएचपिसीमा बाइङ सेलिङ लगभग इक्वल नै देखिन्छ है। 4 करोडको किनेको छ भने लगभग त्यही 27 लाख जति बेसीको सेल गरेको छ। सात ऊर्जामा किनेको छ लगभग 24,000 किता भने सेलिङ पनि त्यस्तै 24,000कै छ। एनआरएनमा पनि अलिकति सेलिङ देखिएको रहेछ होइन। एसएपिडिबिएलमा अलिकति बाइङ छ, अरू भनेको नर्मलै देखियो, त्यस्तो केही पनि देखिएन। यहाँ पनि बाइङ सेलिङ इक्वल नै थियो। 62को चाहिँ अलिकति सेलिङ ज्यादा थियो। आज सेलिङ कुन कम्पनीलाई दिएको रहेछ? ओके ल रिभर फल हाइड्रो पावर होइन, यो आरएफपिएल भनेको ओके रिभर फल पावर लिमिटेड है, हाइड्रोको स्टक हो। 41,000 युनिट्स किनेको छ भने यसले सेलिङ अमाउन्ट आज 80,000 युनिट्स प्लसको है, 3 करोड 80 लाखको किनेको छ भने 7 करोड 40 लाख जतिको चाहिँ आज ओभरअल सेल गरेको छ। सो आरएफपिएलमा आज नेगेटिभ सर्किट लगाउनमा हेल्प गरेको जस्तो देखिन्छ क्यापिटल म्याक्स सेक्युरिटिजले है त। सो अरू भने ठिकै नै देखिएको छ, सेलिङ भनेको यही आरएफपिएलमा मात्रै देखियो आज मेजर ब्रोकरहरूबाट, अरूमा नर्मलै देखियो। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले फर्म भर्नु होला। फर्म भरिसकेपछि जब सब्सक्रिप्सनमा जानुहुन्छ, गेस्ट सब्सक्रिप्सन गरेपछि एउटा सब्सक्रिप्सन प्लान चुज गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि त्यो प्लान चुज गरिसकेपछि तपाईँहरूले हाम्रो प्रोमो कोड बुल हाउस भनेर चाहिँ यसरी युज गर्न सक्नुहुन्छ है त। र यो युज गरेपछि हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने स्मार्ट वेल्थ प्रो चलाउनको लागि हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस युज गर्न सक्नुहुनेछ है त। ओके, ब्रोकरको हामी स्टक होल्डिङमा जाउँ। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ल, अब हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि टप कमेन्ट्सबाट स्टार्ट गरौँ। गुड एनालाइसिस, ग्रुपमा जोइन गरेपछि एकदम फाइदामा छु, बेस्ट फर एभर भन्नुभएको छ। Thank you so much हजुरलाई है। र इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले पनि जोइन गर्न सक्नुहुन्छ हाम्रो पेड ग्रुप 9813970059मा। वाट्सएप, भाइबर, टेलिग्राम जता सम्पर्क गरे पनि हुन्छ। हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है। ल, अब हामी अर्को कमेन्ट्सतर्फ लागौँ है। टामोरको फुल एनालाइसिस गुरु, डिस्ट्रिब्युसन भएको हो र सर यसो हेरिदिनु है भन्नुभएको छ। I like your video भन्नुभएको छ। Thank you so much है त। ल, टामोरमा के छ अहिलेको अवस्थामा, डिस्ट्रिब्युसन छ कि छैन भन्ने कुरा हामीले हेरौँ है त। ल, टामोरको लागि ठिकै नै हो, नराम्रो पोजिसन होइन भन्छु म स्टिल पनि है। ब्रेकआउट दिएको हो, ब्रेकआउट पछिको टेस्ट अब तपाईँको 560सम्म आउन सक्छ होइन। अबको पुस जाँदा चाहिँ तपाईँले 590देखि जुन 600को रिजन छ त्यसलाई ब्रेकआउट दिएन भने सेलिङको लागि हेर्नु होला। यदि त्यो रिजन सस्टेनै गर्यो भने चाहिँ होल्ड पोजिसन सेट गर्न पनि सक्नुहुन्छ सानीमा मिडल टामोर हाइड्रो पावर लिमिटेडमा है त। Thank you so much sir भन्नुभएको छ, you're welcome Puja Sapkotaji. Kalicharan Shahaji, thank you sir भन्नुभएको छ, you're welcome है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Yogesh Chaudhary. Mandu र इएनएलको हेरिदिनु न भन्नुभएको छ। मान्डुमा त्यही छ है, स्टिल पनि नो एनी चेन्जेस। 1030देखि 40को ब्रेकआउट चाहियो, तपाईँको 1120को नेक्स्ट टार्गेट हुन्छ। इएनएलमा के छ? ल, इएनएलको अहिलेको हामीले पोजिसन्स हेर्ने हो भने साइडवेज मोमेन्टमै छ। स्टप लस ट्रेडरले आँखा लाउन सकिन्छ। 1140को स्टप लस, 1250को फर्स्ट टार्गेट र 1330देखि लगभग लगभग 50सम्मको सेकेन्ड टार्गेट है। Unbiased proper analysis good sir भन्नुभएको छ, thank you so much हजुरलाई राजा राम मानन्दरजी है, thank you so much हजुरलाई। एक्सेलेन्ट एनालाइसिस भन्नुभएको छ, thank you so much. HRL and एकेजेसिएलको भन्नुभएको छ। एचआरएल ठिकै छ है। मिड टर्मबाट हामीले हेर्ने हो भने अब राम्रो ओभरअलमा एउटा होइन ट्रेन्डको ब्रेकआउट, ब्रेकआउट पछि टेस्ट पनि गर्यो, एक लेभल फिल्टर पनि गरेको छ। रिसेन्ट टाइमको जुन ब्रेकआउट भएको साइडवेज मोमेन्टम हेर्ने भने यसको पनि ब्रेकआउट गरेर टेस्ट गरेको देखिन्छ र राम्रै मोमेन्टममा छ। जस 900को लेभलको ब्रेकआउट इम्पोर्टेन्ट छ यसलाई। 900को ब्रेकआउट हुने हो भने इजिली 1000देखि 1020को चाहिँ टार्गेट एचआरएलमा सेट गर्न सकिन्छ है। सो मिड टर्म पर्सपेक्टिभबाट हेर्नेको लागि एकदमै राम्रै स्टकको रूपमा हामीले आइडेन्टिफाई गर्न सकिन्छ। एकेजेसिएल ठिक छ, ब्रेकआउट पछिको टेस्ट छ, स्टप लस 194को राखेर हजुरले ट्रेड लिन सक्नुहुन्छ, 220को टार्गेट देखिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji हजुरलाई। Thank you sir भन्नुभएको छ, you're welcome Saugat Nepalji. Good analysis sir भन्नुभएको छ पूर्ण बहादुरजी, thank you so much हजुरलाई। Thank you sir, your very good analysis भन्नुभएको छ, you're welcome Vinod Kumar Sapkotaji. UMRS त उल्टै घट्यो नि सर, यत्रो अङ्क मार्केटले। युएमआरएस अब मार्केट बढ्नुभन्दा अगाडि नै एकदमै एग्रेसिभ बढिसकेको हो नि त। नर्मली हामीले हेर्ने भने हाइड्रोको रिसेन्ट टाइमको अल टाइम हाई यो थियो, त्यसले ब्रेक गर्यो भने यसले त ब्रेकआउट गरेर टेस्ट गरेर फेरि गइसकेको होइन। सो अहिलेको लागि ठिकै छ। साइडवेज मोमेन्टम हेर्ने भने 695को सस्टेनसम्म राख्न सकियो, 760को नेक्स्ट टार्गेट छ र 800को चाहिँ अर्को टार्गेट छ है। त्यसरी हेर्न सक्नुहुन्छ हजुरले, रेसिस्टेन्सहरू त्यस्तो देखिएको छ अहिलेको लागि। बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई है। Thank you sir भन्नुभएको छ, you're welcome है। सिवाइसिएलको टार्गेट कति होला सर भन्नुभएको छ। सिवाइसिएलमा अब साइडवेज मोमेन्टम नै देखिन्छ। अहिलेको लागि त तपाईँको टार्गेट भनेको पुरै नै साइडवेज बसिराखेको छ यो स्टक होइन, त्यस्तो एग्रेसिभ एकुमुलेसन डिस्ट्रिब्युसन त छैन। 1800देखि 1840 भनेको नेक्स्ट टार्गेट हुनसक्छ सिवाइसिएलमा है त। बिडिसीको एनालाइसिस प्लिज भन्नुभएको छ, एनालाइसिस अझै होल्ड गर्ने कि नगर्ने भनेर। ल, बिडिसीलाई हामीले अब नर्मल अहिले त प्ले भइराखेको छ, ठिक छ। फिबो ट्र्याक गर्ने हो भने अब तपाईँले के गर्नु पर्यो, 960 भन्दा बिलोको क्लोजिङ दिन थाल्छ सेलिङ प्रेसर्सले भने बुकिङ गर्ने, त्यस्तो देखिएन भने अब 1100को नेक्स्ट टार्गेट बस्न सक्छ बिइडिसीमा है त।
सर, नेपाल फाइनेन्स 1250को एभरेज छ, सो मैले चाहिँ वेट गर्नुपर्छ कि लसमा सेल गर्ने? एनी आइडिया, एनालाइसिस गरेर बेस्ट अप्सन भनिदिनु न भन्नुभएको छ। एनएफएसको लागि अहिलेको लागि त्यस्तो होइन गुड एकदमै किनिहालौँ भन्ने खालको मोमेन्टम छैन, भोल्युममा पनि ड्राइनेस नै देखिन्छ। अब 810को रिजनतिर पुग्छ भने त्यति बेला एकदमै याद गर्नुपर्छ। यसको फर्स्ट टार्गेट भनेको लगभग 770देखि 810को रिजन हो होइन। यो रिजनलाई सस्टेन गर्यो भने ठिक छ, हजुरले होल्ड गर्नु होला 1070देखि 1100को टार्गेटमा। त्यस्तो देखिएन भने चाहिँ सेल गर्ने अनि फेरि लोवर रिजन वेट गर्दा बेटर हुन सक्ला है। एनआइसिएलको लङ टर्म टार्गेट सर भन्नुभएको छ। एनआइसिएलको मोमेन्टम ठिकै नै छ है। रिसेन्ट डेजमा अब साइडवेज मोमेन्टममा बसिराखेको छ स्टक, त्यस्तो नराम्रो पोजिसन चाहिँ देखाएको छैन। अब एउटा ओभरअलमा हामीले रिसेन्ट डेजको हेर्ने भने एउटा ब्रेकआउट चाहिँ दिएको छ स्टकले होइन, ब्रेकआउट राम्रै हो। अब टेस्ट पनि ओभरअल ब्रेकआउट दिएर गरेर फेरि अपवर्ड मोमेन्टम गइराखेको छ। अहिलेको लागि नियरेस्ट टार्गेट भनेको 1070, सेकेन्ड टार्गेट भनेको लगभग लगभग 1120देखि 50को एरिया हुनसक्छ। र यो रिजनको ब्रेकआउट दिन्छ भने हामीले फिबो अब एकदमै लङ टर्म पर्सपेक्टिभ हेर्नुहुन्छ भने लगभग लगभग 1200देखि 1300सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ अहिलेको लागि है त। अब त्यसपछि भोल्युमको प्लेहरू हेरेर फेरि नेक्स्ट टार्गेटहरू चाहिँ भन्न सकिन्छ। अपी एन्ड एलईसीको टार्गेट प्लिज, thank you भन्नुभएको छ, you're welcome. अपीको लागि नेक्स्ट टार्गेट भनेको 300देखि 310को एरिया देखिन्छ अहिलेको लागि होइन, अपी हाइड्रो पावरको। र अर्को एलइसीको लागि भन्नुभएको छ, एलइसीको लागि टार्गेट 1 भनेको 220, टार्गेट 2 भनेको 240को एरिया है। नमस्कार सर, साइनको selling target 1 2 3 please, thank you भन्नुभएको छ, नमस्कार है। ल, साइनको लागि के छ, टार्गेट लेभल 1 हिट गरेर गएको, टार्गेट लेभल 2 को कुरा गर्ने भने 480देखि 500 र टार्गेट लेभल 3 अल्टिमेटली 560सम्मको हुनसक्छ है। एनआरएनको टार्गेट सर भन्नुभएको छ। एनआरएनमा हामीले नर्मल अब सिम्पली फिबो नै ट्राई गरेर हेर्दा हुन्छ होइन, रिसेन्ट टाइमको यो लोलाई क्याप्चर गरेर। अब नेक्स्ट टार्गेट यसमा भनेको त्यही हो, 1420देखि 30को एरिया चाहिँ सेट गर्न सक्नुहुन्छ है त एनआरएनको। नमस्ते सर, सोनाको बारेमा भनिदिनु सर भन्नुभएको छ। सोनापुर मिनरल्सले फर्स्ट टार्गेट हिट गरेको छ 500देखि 510, सेकेन्ड रेसिस्टेन्स भनेको 530 र मेजर टार्गेट भनेको 600को रिजनसम्म देखिन्छ है। केएसबिबिएलको सेलिङ टार्गेट भन्नुभएको छ। केएसबिबिएलको सेलिङ टार्गेट 1 हिट भयो, selling target 2 minor resistance hit गर्यो, मेजर सेलिङ टार्गेट 3 भनेको चाहिँ यसको लगभग 490देखि 510को एरिया सेट गर्न सकिन्छ है त। एनएडिपी ब्रोकर होल्डिङको भन्नुभएको छ 2 वर्षको, ओके। ल, नदीप लघुवित्तको हामीले ओभरअलमा चाहिँ ल 2 वर्षको के रहेछ हेर्ने है त। 2 वर्षको ओभरअल ब्रोकर होल्डिङ 65 नम्बरको 95,000 युनिट छ 1020को एभरेज रेटमा है त। एसएमजिसी के गर्ने सर, आज घट्यो भन्नुभएको छ। एसएमजिसी अब ठ्याक्कै कस्तोमा छ भन्नुहुन्छ भने यहाँनिर ठ्याक्कै नै यो एउटा मेजर रेसिस्टेन्समा छ है। अब यो लेभलको ब्रेकआउट दिन्छ भने एकदमै ननस्टप राम्रै र्याली क्यारी गर्न सक्छ होइन। माइनर रेसिस्टेन्स 645को हो, मेजर भनेको 720को हुन्छ। सो 610को ब्रेकआउट एकदमै इम्पोर्टेन्ट छ। पुसमा 610 चाहिँ होइन एकदमै एग्रेसिभली ब्रेकआउट दिएन भने चाहिँ याद गर्न सक्नुहुन्छ है त। युएसएलबीमा के छ हेरौँ। युएसएलबीमा हजुरको लागि टार्गेट 1 भनेको यही हो है, 1700 आसपासदेखि 1740को एरिया हेर्न सक्नुहुन्छ। रावाको लागि के छ, रावामा हामीले ओके यसमा पनि टार्गेट लेभल 1 हिट भइसकेको देखिन्छ अहिलेको लागि। एमएसएचएलको टेस्ट आउँछ 1030सम्म भने एउटा हेर्न सकिन्छ एकुमुलेसन्स या साइडवेज मोमेन्टममा रहेको स्टक त। नेक्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 1140देखि 50 है। एमएनबिबिएल 383, एमएनबिबिएल 383 ओके, सिमिलर रिजनमा लिनुभएको छ, 370, 75 टु 80को रिजन टेस्ट आउन सक्छ, 400को टार्गेट हुन सक्छ एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कमा है त। इडिबिएल कतिसम्म पुग्छ होला सर भन्नुभएको छ। इडिबिएलमा अल टाइम हाई टच गरेन, ओके अल टाइम हाई गर्न आँटेको छ, त्यही हो 740 टु 50को नेक्स्ट टार्गेट सेट गर्न सकिन्छ है। यो ड्रपमा युएनएचपिएल एड गर्दा कस्तो होला भन्नुभएको छ। युएनएचपिएलको पोजिसन के छ? युएनएचपिएलको पोजिसन ठिकै नै छ, त्यति नराम्रो छैन। 320देखि 25को एरियामा पाइयो भने झनै राम्रो हुन सक्ला जस्तो देखिन्छ अहिलेको लागि होइन। र नेक्स्ट टार्गेट 365देखि 80को रिजन सेट गर्न सक्नुहुन्छ है। नाइस, thank you भन्नुभएको छ, you're welcome Rajendra Mahatji हजुरलाई है। राधीको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। राधीको बारेमा, राधीले त राम्रै मोमेन्टम राम्रो भल्युम प्ले गरिराखेको छ। आज कस्तो छ भल्युम हामीले ट्राई गरौँ। बाइङमा के छ, ओके, 34 नम्बरको छ 64, 24,000 unit selling साइडमा नर्मलै छ भनेपछि ठिकै छ, एउटा रेसिस्टेन्सलाई ब्रेक गरेको छ। अब टेस्ट गर्न आउन सक्ला है, 390देखि 400 टेस्ट गर्न आउन सक्छ। 445देखि 50को नेक्स्ट टार्गेट छ राधीमा है। नमस्कार सर, एनजिपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, एनजिपिएलको हामीले लास्ट 6 मन्थ्सदेखि नै हेरिदिउँ है। एनजिपिएलको होल्डिङ हेर्ने भने 34को देखिन्छ 420। यिनीहरू भनेको अब बिफोर एडजस्टमेन्टको प्राइसहरू रहेछ होइन। सो अब 2 महिनादेखि 1 महिनाकै ट्र्याक गर्नु पऱ्यो है, किनभने एडजस्टमेन्टको भोल्युम माथि हुन्छ। 64 नम्बरको 286को रेटमा 2,60,000 किता देखिन्छ है एनजिपिएलमा। र टार्गेट्स भन्नुभएको छ, टार्गेट्सको लागि अहिलेको लागि नेक्स्ट टार्गेट भनेको 310देखि 20को एरियासम्म चाहिँ सेट गर्न सकिन्छ। एलआइसिएनको अवस्था हेरिदिनु न भन्नुभएको छ। एलआइसिएनमा अब ब्रेकआउट चाहियो है। फर्स्ट हर्डल तपाईँको 1160 हो, त्यसको पनि ब्रेकआउट दिन्छ भने चाहिँ 1240को नेक्स्ट टार्गेट छ। विमल जङ थापाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। इम्प्रेसिभ एनालाइसिस भन्नुभएको छ, thank you so much. High क्यापको पालो आएको हो हाइड्रोमा भन्नुभएको छ, हाई क्यापको पनि पालो आइराखेको छ। अपीको मैले माथि कुरा गरिहालेँ। एलइसीको अवस्था भन्नुभएको छ, एलइसीको अवस्था अहिलेको लागि ठिकै नै छ है। 220को लेभलको ब्रेकआउट जाने हो भने 240को नेक्स्ट टार्गेट देखिन्छ। एसिएल बिएसएलको बाई रेन्ज कति होला भन्नुभएको छ। एसिएल बिएसएल, एसिएल बिएसएलको अब बाईको लागि 1170तिर आएर सस्टेन गर्छ भने बाइङको लागि हेर्न सक्नुहुन्छ। 1300को टार्गेट हुन्छ भने सेकेन्ड टार्गेट भनेको 1460सम्मको सेट गर्न सकिन्छ। डिएचपिएलको एनालाइसिस गरिदिनु न, thank you भन्नुभएको छ, you're welcome. DHPL, DHPL अहिलेलाई पुरै साइडवेज मोमेन्टममा छ। अब स्टपलस ट्रेड लिने हो भने चाहिँ 280, 85 आसपासको स्टपलस छ है। फर्स्ट टार्गेट 340को एरिया छ भने सेकेन्ड टार्गेट 380देखि 400को छ। एसडब्लुबिबिएलको एनालाइसिस भन्नुभएको छ। एसडब्लुबिबिएल, ओके, एसडब्लुबिबिएल कम्प्लिट साइडवेजमा छ, फन्डामेन्टल ठिकै स्टक छ, त्यति नराम्रो स्टक छैन। 845को स्टपलस, 960को फर्स्ट टार्गेट, 1040को सेकेन्ड टार्गेट है। युपिसिएलको टार्गेट कति होला सर भन्नुभएको छ। युपिसिएलको टार्गेट 1 320देखि 30को एरिया छ अहिलेको लागि short term. Thank you sir. HRL target please, 1 इयरको holding. एचआरएलको लागि अघि मैले मेन्सन गरिदिइहालेँ होइन, फर्स्ट टार्गेट यही हो, यो रिजनको ब्रेकआउट हुन्छ भने इम्प्रेसिभ राइज नै आउँछ, छिटै नै 1000को टार्गेट मिट हुनसक्छ। सो 900को रिजन एकदमै इम्पोर्टेन्ट छ, ट्र्याक गर्नु होला। 1 इयरको एचआरएल भन्नुभएको छ। एचआरएलमा एक वर्षमा कसको होल्डिङ छ हेरौँ है त। ल, 50 नम्बर ब्रोकरको 785को रेटमा 4,12,000 किता छ, लगभग त्यही हो 785 आसपासमै मेजर ब्रोकरहरूको होइन। यहाँ 4 लाख, 2.5 लाख होइन, 1,90,000, 1,90,000, 168 सिमिलर नै देखिएको छ। सो मेजर ब्रोकरहरूको कसैको 809सम्मको पनि होल्डिङ रहेछ, त्यही 785 टु होइन सिमिलर रिजन भनौँ न, अहिलेको रिजनबाट त्यही 60देखि 70 अङ्क बिलोमा छ मेजर ब्रोकरहरूको होल्ड है। For long term investment wise NIL or NICL, which insurance company? Okay, non life इन्सुरेन्सबाट NIL र एनआइसिएल दुइटै राम्रो कम्पनी छ होइन। एकचोटि हामीले ल यिनीहरूलाई होइन के कस्तो छ भनेर चेक गरिदिउँ है त। एनआइसिएलसँग कम्पेरिजनमा जाउँ हामी। ल, एनआइसिएलको र एनआइएलको, ल एनआइसिएल र एनआइएलको हामीले कम्पेरिजन गर्ने हो। अब फ्लक्चुएसन्स हेर्ने हो भने कसको फ्लक्चुएसन्सहरू एकदमै हाई देखिन्छ भन्नुहुन्छ भने एनआइसिएल, किनभने यो लो क्याप हो होइन। यसको पेड अप क्यापिटलको कुरा गर्नुहुन्छ भने अब यहीँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ, यसको 25 छ, यसको 16 छ भनेपछि यहीँनिर फरक देखियो हाल्यो लगभग 10को होइन। सो एनआइसिएल लो क्याप छ, फ्लक्चुएसन्सहरू हाई हुन सक्ने चान्सेसहरू एकदमै हाई छ र प्लस राइट सेयरहरू, बोनसहरू या अब केही दिएर पुँजी आफ्नो क्यापिटल पुऱ्याउनु पर्ने पनि एउटा एनआइसिएलमा छ होइन। एनआइएलले त रिसेन्टली अब 25 पर्सेन्टेजको राइट सेयर दियो, त्यसले गर्दा अझै क्यापिटल इन्क्रिमेन्ट त भइ नै हाल्छ। त्यसै गरी एनआइसिएलले पनि पुऱ्याउनु पर्ने छ, अब यसले पनि राइट सेयर, बोनस सेयर्सहरू दिन सक्ला। अर्को भनेको हामीले रिजर्भको कुरा गर्ने भने अब रिजर्भको कुरामा चाहिँ एनआइसिएल भन्दा एनआइएल अलिकति अगाडि छ, किनभने अब पेडअप नै धेर छ एक त, र त्यही अनुसारले अब मार्केट क्यापिटलाइजेसन पनि धेर हुने भइहाल्यो। त्यही अनुसारले अब कम्पनीको सबै रिजर्भ होइन, एनआइसिएलको पनि अब राइट सेयर त्यसरी आउनु थाल्यो भने त्यसको पनि रिजर्भ बढी नै हाल्छ। सो यो दुइटाको ठिकै छ ओभरअल कम्पेरिजन, किनभने अब होइन एउटा कम्पनी 1 करोडको छ, अर्को 10 लाखको छ भने त उसको रिजर्भ धेर हुने भइहाल्यो नि त होइन। सम्भव हामीले त्यसरी जज गर्न सक्यौँ। अर्को इपिएसको कुरा गर्ने हो भने एनआइसिएलको इपिएस एकदमै राम्रो छ इन कम्पेरिजन होइन, रिसेन्ट डेजमा just one of the highest नै होला जस्तो लाग्छ मलाई नन लाइफबाट। अर्को कुराहरू गर्नुहुन्छ भने अब इयर टु इयर्सको जुन प्रफिट ग्रोथ छ त्योमा चाहिँ गिरावट देखिन्छ एनआइसिएलमा नर्मल्ली। अरू भनेको आरओईको कुरा गर्ने हो भने त्यो पनि बेटर एनआइसिएलमा देखिएको छ। सो लो क्याप वाइज हजुरले हेर्नुहुन्छ र एउटा फ्लक्चुएसन्स हेर्नुहुन्छ भने चाहिँ अब एनआइसिएलको लो क्याप पनि छ होइन, बोनस या राइट सेयर केही न केही दिन सक्ने चान्सेसहरू एकदमै हाई छ। र एनआइएलमा चाहिँ अब स्टेबल एउटा साइडवेज मोमेन्टममा पनि होइन बस्छ भने पनि ठिकै छ भन्ने टाइपको स्टक हेर्नुहुन्छ भने एनआइएलमा आँखा लाउन सक्नुहुन्छ। अब लो क्याप स्टकमा अलिकति फन्डामेन्टल की रेसियो होइन, अब यहाँ त यही माथिको जुन जुन कुराहरू छ यिनीहरूलाई नै हेरेर यिनीहरूले छुट्याइदिएको हुन्छ, मिडियम स्ट्रङ मिडियम भनेर, यता strong strong bullish strong hold लेखेको छ। तर यो दुईटाकै फन्डामेन्टल की रेसियोहरू चाहिँ दुइटै एकदमै राम्रो छ। र अब लो क्याप स्टक हेर्दै हुनुहुन्छ भने तपाईँले एनआइसिएलमा आँखा लाउन सक्नुहुन्छ। अब मिड क्यापतिर जाने हो भने एनआइएलमा आँखा लाउँदा बेटर है त। सो दुइटैको हेड टु हेड कम्पेरिजन यस्तो भयो। अर्को के छ, thank you बस भन्नुभएको छ, you're welcome Nepali village channel है। एसएचपिसीको हेरिदिनु न मिड टर्म भन्नुभएको छ। एचएसपिसीमा होल्डिङ एकदमै धेरै छ, 45को स्टिल पनि देखिन्छ हामीले यहाँनिर हेऱ्यौँ भने होइन, एसएचपिसीको होल्डिङ एकदमै नै धेरै छ। नेप्सेकै सबैभन्दा धेरै होल्डिङ भएको टप 5 स्टकमा पर्छ होला रिसेन्टली हामीले 2-3 वर्षको डाटा हेर्ने हो भने। र 45 नम्बर ब्रोकरसँग स्टिल पनि 33 लाख युनिट्स प्लसको होल्डिङ छ, 532को छ होइन। अब ओभरअल अपरेटरहरू नै फसेको हुन् कि जस्तो पनि देखिन्छ एउटा मोमेन्टमहरू एग्रेसिभ नहुँदाखेरि चाहिँ होइन। अब कि त अब होइन लोन सोन लिएको हो कि प्लेजमा राखेर त्यो पनि हुनसक्छ होइन, डिफ्रेन्ट भ्यू पनि अब त्यसको लागि, किनभने फन्डामेन्टल एकदमै नै बेस्ट स्टक छ। टेक्निकल पोजिसन्सको कुरा गर्ने भने एउटा साइडवेज एउटा रेक्टेङ्गुलर बक्समा बसेको स्टक छ। यो रिजनको एकैचोटि 535तिरको clear with very good volume चाहिँ ब्रेकआउट दिने हो भने हामीले लगभग लगभग 80 रुपियाँ जतिको अस्तिको अल टाइम हाईसम्मको टार्गेट सेट गर्न सकिन्छ। सो टार्गेट लेभल 1 यही हो, यसको ब्रेकआउट भएपछि हेर्दाखेरि राम्रो हुन सक्ला बाइकको लागि है। Thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। एमबिएलको सेल टार्गेट thank you भन्नुभएको छ, you're welcome. एमबिएलको सेलिङ टार्गेट 1 भनेको 240 हो, 2 भनेको 260 हो है। एमसिएचएल र एससिबीको टार्गेट भन्नुभएको छ। एमसिएचएलमा के छ? एमसिएचएलको 700को देखिन्छ अहिलेको लागि होइन सर्ट टर्म टार्गेट, र स्ट्यान्डर्ड चार्टरको पनि 700, सेकेन्ड टार्गेट 730 है। बुलिस मार्बुजो क्यान्डल भन्नुभएको छ, ठिक छ। हिजोको क्यान्डल स्टिक। वरुणको बाई जोन भन्नुभएको छ, वरुणले राम्रो ब्रेकआउट दिएको छ, राम्रो भोल्युम छ है। अब लगभग 470तिर टेस्ट गर्छ भने लिन सकिन्छ, 440को स्टप लस, 520को टार्गेट है त। सानिमाको टार्गेट छ, बोनस कहिले? अहिले त बोनस दिँदैन तपाईँहरूलाई होइन, बोनस अलिक पछि नै दिन्छ। अहिलेको लागि चाहिँ तपाईँको नियरेस्ट टार्गेट भनेको 320, सेकेन्ड टार्गेट 360को देखिन्छ सानिमा है। आरएनएलआईको ब्रोकर होल्डिङ भन्नुभएको छ, ल आरएनएलआईमा हामी ब्रोकर होल्डिङ के छ हेरौँ। आरएनएलआईको ब्रोकर होल्डिङ 1 इयरमा 65 नम्बर ब्रोकर र 85को छ, 1,60,000 किता चान्चुनको 520देखि 480सम्मको होल्डिङ देखियो है। एसपिपिएलको भइहाल्यो। एसपिसीको सेलिङ टार्गेट, एसपिसीको सेलिङ टार्गेट, एसपिसीको हामीले नेक्स्ट सेलिङ टार्गेट हेर्ने भने 700को रिजनलाई चाहिँ सेट गर्न सकिन्छ है। सेकेन्ड कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई। एससिएचसीको सेल टार्गेट, श्वेत गङ्गा त अब अलिअलि बेच्नुपर्ने ठाउँमै छ जस्तो लाग्छ मलाई होइन, माथि नै छ। जे होस् पुसमा अब 620को ब्रेकआउट दिन सकेन भने बेच्न सकिन्छ है। ग्रुपमा जोइन कसरी गर्ने हो प्लिज एडभाइस भन्नुभएको छ। हजुरले ग्रुपमा जोइन गर्नको लागि हामीलाई सिम्पली यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो टिमले हजुरहरूलाई होइन इन्फर्मेसन के कति छ, फीहरू त्यो सबै पठाइदिनुहुन्छ। त्यसपछि ब्याङ्क अकाउन्ट, क्युआर या कम्पनीको केही या होइन त्यस्तो सेन्ड भइसकेपछि हजुरले वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा कन्ट्याक्ट गर्नुहोला अनि आफ्टर पेमेन्ट स्क्रिनसट सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि we can होइन add you to our paid group है त। एमइएचएल भनिदिनु पर्यो सर भन्नुभएको छ। एमइएचएलको लागि नेक्स्ट टार्गेट भनेको अहिलेको लागि 575 आसपासकै छ है। जिएफसिएल, एनएफएस दुइटै मेन्सन गरिहालेँ मैले होइन। एएचएलको भयो, एसएमबीको बारेमा के रहेछ हेर्दैौँ है त। ल सपोर्ट माइक्रो फाइनेन्स पुरै नै साइडवेज मोमेन्टममा छ, एकदमै पुरै साइडवेज मोमेन्टममा छ, स्टप लस हिट गरिसकेको छैन अहिलेको लागि। तपाईँको 2810को रिजनको ब्रेकआउट चाहिँ यसले सस्टेन गर्नु पर्यो अब है। यो रिजनको ब्रेकआउट सस्टेन गर्छ भने सिधै नै 3200सम्मको टार्गेट छ। स्ट्रेन्थ बोकेको स्टक छ तर ब्रेकआउट दिन सकिराखेको छैन अहिलेको साइडवेज मोमेन्टममा है। ओके, हजुरले भनेको मिलेको छ है विनोद कुमार सापकोटाजी। मार्केट फर्केको हो सर अब भन्नुभएको छ, ट्राई गरिराखेको छ, भोल्युम राम्रो छ, सो अहिलेको लागि सर्ट टर्म पर्सपेक्टिभबाट पोजिटिभ हुन सकिन्छ है। पाण्डे राज दिलजी thank you so much हजुरलाई फर लभ रियाक्सन। सुधीर मण्डलजी हजुरलाई पनि thank you so much for love reactions. Rai Rudra Singhji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Bhumi Bhattaji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। मोहन मरासिनीजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। Purnalal Giriji thank you so much हजुरलाई पनि for love reaction. Nepali village channel thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लाम्टा री Rudra thank you so much हजुरलाई पनि for love reactions. Bhupendra Shresthaji thank you so much for love reactions. Prakash Gautamji हजुरलाई पनि thank you so much for love reactions.
Link Up International Consultancy, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र कालीचरण शाहजी, हजुरलाई पनि thank you so much for love reaction है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नुहोला, सबैले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। Happy trading everyone.